कसैलाई घरको याद, कसैलाई श्रीमानको याद, कसैलाई श्रीमतीको याद, कसैलाई टिकटक बनाऊ भन्ने होला, कसैलाई मेरो घरबाट फोन आयो भन्ने होला। आमाहरूलाई चाहिँ मेरो चाबी हरायो, घरमा चाहिँ बुहारीलाई छोडेर आएको भगवान् मन भुटभुटिरह होला। अनेक किसिमको विचार मनमा आइरहेछ। हेर्नुहोस्, आध्यात्मिक जीवन सरल भाषामा भन्दा के हो भने जति विचार कम गर्नुहुन्छ त्यति तपाईँ आध्यात्मिक बन्नुहुन्छ। तपाईँले छोरालाई समय धेरै दिनुभयो, छोरीलाई दिनुभयो, परिवारलाई दिनुभयो, पेसालाई दिनुभयो, व्यवसायलाई दिनुभयो, अन्य चिजबिजलाई दिनुभयो, तर आफूलाई समय छुट्याउने समय तपाईँसँग छैन। आफूलाई समय छुट्याउनुहोस्। जुन दिनबाट हजुरले आफूले आफूलाई समय छुट्याउनुहुन्छ त्यही दिनबाट तपाईँको नयाँ जन्म हुन्छ, अध्यात्म जन्म हुन्छ, आध्यात्मिक जन्म हुन्छ। मान्छेको जिन्दगी भनेको चाहिँ अँध्यारो जङ्गलमा यात्रा गर्दाखेरि कुन बेला काँडाले कोतर्ने हो, कुन बेला जङ्गली जनावरले आक्रमण गर्ने हो, कुन बेला बाटो हराउने हो थाहा छैन। मान्छेको जिन्दगी भने त्यस्तै हो। अँधेरी रातमा, जुन पनि नलागे रातमा तपाईँ घनघोर जङ्गलमा गएर बस्नुभयो, बाटो थाहा छैन, कहाँ जाने हो, अत्तो पत्तो छैन भने तपाईँको अब 2 मिनटमा तपाईँको जिन्दगीमा के घटना हुन्छ थाहा छैन। जङ्गली जनावरले आक्रमण गर्ने हो कि अगाडि बढ्यो भने काँडाले कोतर्ने हो कि, त्यही हो मनुष्यको जीवन भने त्यही हो। त्यही भएर मनुष्यको जीवनलाई भवसागर भनिन्छ या भवाटवी भनिन्छ। अटवी भनेको जङ्गल, भव भनेको संसार, संसार रूपी जङ्गल। त्योबाट मुक्ति हुनको लागि अरू नजाने पनि आजैबाट ओमकार मन्त्र उच्चारण गर्नुहोस्। तपाईँको आध्यात्मिक जीवनको शुभारम्भ भनेको दिनमा 21 पटक ओम जप्ने काम गर्नुहोस्। ओम ओम नमः शिवाय, ओम ओम नमो भगवते वासुदेवाय। त्यही भएर संसार रूपी भवसागरबाट मुक्त गर्ने हुनाले यसलाई भनिन्छ प्रणव। हरिराम ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। आज व्रत होइन होला, के हो? साह्रै दुब्ला आयो। भगवानको नाममा जयकार गर्दाखेरि हात माथि गर्ने, मैले बार बार भनेको छु। यसको दुईटा कारण, एउटा प्रभुलाई बोलाए जस्तो पनि भयो, अर्को हाम्रो शरीरमा मेटाबोलिजम भन्ने विषय त्यो चिज चाहिँ सन्तुलित हुनुपर्छ। आधी घन्टाभन्दा बढी एक ठाउँमा बस्नुभयो भने त्यो मेटाबोलिजम सन्तुलित गर्नका लागि हात खुट्टा चलाउनुपर्छ। विज्ञानका हिसाबले पनि भगवानको नाममा हात माथि गरेर जयकार गर्नु अत्यन्त उत्तम छ। भक्तवत्सल भगवानको अलिअलि मोटा आयो।
जय हो,
पशुपतिनाथ भगवानको वैदिक सत्य सनातन धर्मको, बुद्ध भगवानको, समस्त भक्त सज्जनको, आयोजक परिवारको, कोटि होम महायज्ञको, ज्ञानदाता गुरुव्यासको, समस्त भक्त सज्जनको, आजको आनन्दको जय जय श्री राधे श्याम, जय जय श्री सीताराम, हर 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 महादेव शम्भो।
जय जय हो, जय जय हो, जय हो, जय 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 हो।
यो पशुपति कोटि होमको आज 29औं दिन जस्तो लाग्छ मलाई। यो पावन क्षण, पावन दिवस, दिग्गज विद्वान विदुषीहरूको सान्निध्यमा यहाँहरूको बिचमा भगवान नाम सङ्कीर्तन, भगवान गुणानुवाद चर्चा, जीवन जगत र परमात्माको सतत व्याख्या गर्ने शुभ अवसर मिलेको छ। यो अवसर जुटाइदिनु भएकोमा तमाम सङ्कल्पकर्ता हाम्रा सम्मानित व्यक्तित्व आदरणीय गुरुवर विजय कृष्णमूर्तिजी महाराज लगायत उहाँको टिम र तमाम भक्त सज्जनप्रति हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दै आउनुहोस्। आज मङ्गलबारको दिन गणेश वन्दना गरौँ, गणेशको उपासना गरौँ, ध्यान गरौँ, सानो गणेश सम्बन्धी भजनबाट शुभारम्भ गरौँ। जीवन जगत र परमात्माको बारेमा अहिलेको आधुनिक समाजले पनि स्वीकार गर्न योग्य ढङ्गबाट हामी आजको सत्सङ्ग शुभारम्भ गर्नेछौँ। यहाँहरू सबैलाई हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै सज्जनहरू भगवानको नाममा ताली दिँदा के गर्ने? हात माथि गर्ने। भक्तवत्सल भगवानको, गणपति भगवानको
जय जय हो।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरिराम श्री गणेशाय नमः। सबै मिले गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
एक मनको लड्डु चढ्छ शान्त हुन्छ।
चढ्छ सन्त हुन्छन् सेवा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। तिम्री पार्वती बाबा महादेवा, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
ल सबैजना राज होस् आनन्दले, घर जान मन चाहिँ नलगाओस्। घर भनेपछि एलर्जी होस्। सबैजना बसौँ। सम्मानित सज्जनहरू, हामी सत्सङ्ग गर्दैछौँ। सम्मानित हाम्रो आदरणीय गुरु बालकृष्ण अर्यालको श्रीमुखबाट उद्बोधित भगवान नाम सङ्कीर्तन, प्रभुको महिमा यहाँले सुन्नुभयो, सत्सङ्ग गर्नुभयो। हामी चाहिँ सत्सङ्ग सुन्न जाने भन्छौँ कि सत्सङ्ग सुन्ने होइन। सत्सङ्ग भनेको गर्ने हो। जीवनमा सत्सङ्ग गर्ने हो के, सुन्ने होइन। सत भनेको सत्यको, सङ्ग भनेको सान्निध्य। सत्यको नजिक बस्ने, सत्यको विचार गर्ने, सत्यको चिन्तन गर्ने, सत्यको साक्षात्कार गर्ने, सत्य बोध गर्नका लागि अगाडि बढ्ने, त्यसलाई भनिन्छ सत्य साक्षात्कार, त्यसलाई भनिन्छ सत्सङ्ग। त्यही भएर मेरो अनुरोध के छ भने एक्लै पनि सत्सङ्ग हुन्छ, दुईजना चाहिन्न। गुरुको श्रीमुखबाट ज्ञान ग्रहण गर्दैमा सत्सङ्ग हुने होइन। गाडी चलाउने बेला पनि सत्सङ्ग हुन्छ, मोटरसाइकल चलाएर हिँडेको बेला पनि सत्सङ्ग हुन्छ, खाना बनाउने बेला पनि सत्सङ्ग हुन्छ, श्रीमानसँग शयन गर्ने बेलामा, श्रीमतीसँग भाव साटासाट गर्ने बेलामा सत्सङ्ग हुन्छ। जीवनको हरेक क्षण सत्सङ्गमय गर्ने काम गर्नु हाम्रो दर्शनले त्यही भनेको छ। जीवनलाई सत्सङ्गमय गर्नु, एक्लै पनि सत्सङ्ग, हजारौँ बिचमा पनि सत्सङ्ग, अनि गएर केही बिचमा पनि सत्सङ्ग हुन्छ। त्यसैले सत्सङ्ग भनेको तपाईँको जीवन बदल्ने आयाम हो। त्यसैले जीवनलाई सत्सङ्गमय गर्ने काम गर्नुहोस्। सबभन्दा पहिला मैले हिजो एउटा प्रसङ्ग उठान गरेको थिएँ। हुन त यहाँ एकजना आदरणीय नेता बोलेर जानुभयो, मैले धेरै ठाउँ भन्ने गरेको छु। कोही नेतृत्ववर्ग यहाँ आउनु भएको छ भने ध्यान दिएर सुन्नुहोला। मलाई टेलिभिजनबाट हेर्नुभएका तमाम सज्जनलाई पनि मेरो अनुरोध छ। एकजना विद्वानले के भन्नुभएको छ भने politics without spiritualism is handicapped भन्नुभएको छ। अध्यात्म बिनाको राजनीति भनेको अपाङ्ग हुन्छ। अध्यात्म भने चाहिँ हामी पूजा गर्ने, पाठ गर्ने, नित्य कर्म गर्ने त्यो विषयलाई सोध्छौँ। मेरो विचारमा संसारमा कोही पनि व्यक्ति नास्तिक छैन। यहाँहरू कोही कोही व्यक्ति यहाँ हुनुहोला, साइन्स पढेको हुनुहोला, अहिलेको आधुनिक शिक्षा लिएको व्यक्तिहरू हुनुहोला। मेरो अनुरोध छ, संसारमा एकजना व्यक्ति पनि नास्तिक छैन। यो मेरो अध्ययनको निष्कर्ष हो, यो मेरो जीवनको निष्कर्ष हो। संसारमा कोही पनि नास्तिक छैन। किन भने सत्सङ्गहरू सज्जनहरू किन नास्तिक छैन भने व्यक्ति भन्छ म ईश्वरमा विश्वास गर्दिनँ भन्छ। जो आफूलाई नास्तिक भनेर दर्ज गर्छ, आफ्नो संज्ञा दिने काम गर्छ, त्यो व्यक्तिले म ईश्वरमा विश्वास गर्दिनँ भन्छ, तर हरेक दिन त्यो व्यक्तिले एउटा चिजको खोजी गरिरहेको हुन्छ। विचार गर्नुहोस् त, के चिजको खोजी गर्छ? आफूले ईश्वरमा विश्वास गर्दिनँ भन्ने व्यक्तिले हरेक दिन एउटा चिजको अनुसन्धान गरिरहेको हुन्छ, त्यो चिजको निरूपण गरिरहेको हुन्छ, त्यो चिजको खोजी गरिरहेको हुन्छ। के चिजको खोजी गर्छ होला भन्दा त्यो व्यक्तिले हरेक दिन आनन्दको खोजी गरिरहेको हुन्छ। सत्ता प्राप्त गरेर आनन्द मिल्छ कि, धन प्राप्त गरेर आनन्द मिल्छ कि, देश देशाटन गरेर आनन्द मिल्छ कि, धेरै व्यक्तिसँग चाहिँ सङ्ग्रह गरेर आनन्द मिल्छ कि, चुनाव जितेर आनन्द मिल्छ कि, या ठुलो पद प्रतिष्ठा प्राप्ति गरेर आनन्द मिल्छ कि? हरेक दिन व्यक्तिको चिन्तन भनेको त्यसमा रहन्छ। त्यही भएर मैले बार बार भन्ने गर्छु, संसारमा हरेक व्यक्तिको लक्ष्य भनेको एउटै हो। चाहे त्यो अमेरिकाको राष्ट्रपति होस्, चाहे त्यो नेपालको प्रधानमन्त्री होस्, चाहे हामी ज्ञान बाँड्नका लागि तम्त्यार भएका विद्वान विदुषीहरू भनेर चिनेका व्यक्तिहरू हौँ, या सप्तरीमा काम गर्ने, जनकपुरमा काम गर्ने एउटा मजदुर होस्, या हुम्लामा काम गर्ने एउटा किसान होस्, हरेक व्यक्तिको जीवनको लक्ष्य भनेको एउटै हो, दुईटा हुँदैन। त्यो जीवनको लक्ष्य भनेको कि व्यक्ति सत्यको खोजी गरिरहेछ, कि व्यक्ति ज्ञानको खोजी गरिरहेको छ, कि व्यक्ति आनन्दको खोजी गरिरहेको छ। त्यही भएर हाम्रो स्वरूप नै सच्चिदानन्द हो। सत्य भनेको सत्य, ज्ञान भनेको चित्त, आनन्द भनेको आनन्द। त्यही भएर कुनै पनि नास्तिक व्यक्ति पनि हरेक दिन सच्चिदानन्दको अनुसन्धान गरेको छ, खोजी गरेको छ। संसारमा कोही पनि व्यक्ति नास्तिक छैन भन्ने कुरा मेरो जीवनको निष्कर्ष हो। त्यही भएर हाम्रो दर्शनले अध्यात्म विज्ञानको पनि भरपुर वकालत गरेको छ, भौतिक विज्ञानको पनि भरपुर वकालत गरेको छ। हाम्रो दर्शन भनेको अध्यात्मवाद र भौतिकवाद दुईटैको समायोजनको मध्यमार्गी धारबाट चलेको छ। त्यसैले सज्जनहरू, हाम्रो भूमिमा ओमकार ध्वनि उत्पन्न भयो। यो ओमकार ध्वनिको बारेमा जान्नु भएको छ कसैले? ओमको बारेमा थोरै पनि ज्ञान लिने व्यक्ति जो ओम शिवसँग सम्बन्धित छ, जो ओम नाद ब्रह्मसँग सम्बन्धित छ, ध्यान दिएर सुन्नुहोला। यो भूमि कति पवित्र भूमि छ भन्ने कुरामा नि अघि हाम्रो रविन्द्र मिश्रजी उहाँ बस्या भए केही कुरा भन्न मन लागेको थियो मलाई। एकपटक म बेलायतमा यात्रा गरिरहेको थिएँ, यस्तै टोपी लगाएर एकजना गोरी व्यक्तिले मलाई के भने, तपाईँ कहाँबाट आउनुभयो, are you from Nepal भनेर सोधे मलाई। तपाईँ नेपालबाट आउनुभयो भन्दा हो, I'm from Nepal भनेर सोधेँ मैले। अनि मैले सोधेँ, how did you recognize me भनेर सोधेँ मैले, कसरी चिन्नुभयो तपाईँले भन्दा उसले मलाई के भने, because of your cap, either you're Afghan or Nepalese, the real place for spiritual practice. उनले के भने, तपाईँ कि अफगानिस्तानबाट आएको हो कि नेपालबाट आएको हो, किन भन्दाखेरि तपाईँको टोपीले गर्दा मैले चिने, भनेपछि टोपीमा मेरो गौरव रहेछ, मेरो शान रहेछ, मेरो राष्ट्र रहेछ, मेरो धर्म रहेछ, मेरो संस्कृति रहेछ भन्ने कुरा मलाई त्यहाँबाट बोध भयो। त्यही भएर उनले त्योभन्दा पछाडि के भन्यो भने, the real place for spiritual practice, Nepal भनेको आध्यात्मिक साधनाको लागि उत्तम भूमि भनेर भने। उनले त्यहीबाट यही आएर सिकेर ओम विज्ञानको बारेमा परीक्षण गरेका रहेछन्। सज्जनहरू, एउटा किताब हेर्नुहोस्। म युवा साइन्स पढ्ने अहिलेका चाहिँ विज्ञान पढ्ने जनहरूलाई पनि भन्छु, हाम्रो धर्म कति वैज्ञानिक छ यसको कुरा मैले पुष्टि गर्न बार बार खोजिरहेको छु। मेरो अनुरोध के छ भने एउटा सिमाटिक भन्ने एउटा पुस्तक पढ्नुहोस्। सिमाटिक भन्ने पुस्तकले ओम विज्ञानको बारेमा लेखेको छ। ओम भने चाहिँ हामीलाई लाग्दा ओ भन्दा चाहिँ सामान्य ध्वनि मात्रै भन्ने लाग्ला। वेदले यसलाई नाद ब्रह्म भनेको छ। जो संसारको सृष्टिको शब्द हो, पहिलो आयाम भनेको तन्मात्राको हिसाबबाट शब्द तन्मात्रा हो, त्यसलाई आकाश तत्त्व भनिन्छ। त्यो आकाश तत्त्वलाई शिव तत्त्व पनि भनिन्छ। शिव भनेको विहङ्गम, विशाल विराट तत्त्व। आकाशको कुनै गरिमा, कुनै सीमा, कुनै सीमितता छैन, असीम छ। अहिले तपाईँ दिनको 21 पटक घरमा ओमकार शब्द उच्चारण गर्नुहोस्, तपाईँको वातावरण भाइब्रेट हुन्छ, तरङ्ग तरङ्गित हुन्छ, विचारमा तपाईँको मनस्थितिमा नयाँ नयाँ ऊर्जा ऊर्जित हुन्छ।
विचार करिब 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 शून्यतातिर जान्छ। तपाईँले खप्तडको विचार विज्ञान पढ्नु भएको छ? त्यो खप्तडको विचार विज्ञानले पनि त्यही कुरा उद्बोधित गरिरहेछ। शब्द ब्रह्म भनेको त्यही हो। हाम्रो दर्शनले के परब्रह्म भनेको छ कि शब्द ब्रह्म भनेको छ? परब्रह्म भनेको परमात्मा हो, शब्द ब्रह्म भनेको ओम हो, जसलाई नाद ब्रह्म भनेर भनिन्छ। त्यो ओमको विषयमा अहिले वैज्ञानिकहरूले एउटा साधनले ओमको परीक्षण गर्ने गरेका छन्, त्यसलाई भनिन्छ टोनोस्कोप। के अरे? टोनोस्कोप। ध्यान दिएर सुन्नुहोला, गुगल सर्च गरेर हेर्नुहोस्, what is tonoscope. त्यो टोनोस्कोप अस्ति भर्खर विज्ञानले प्रमाणित गरेको। तर हाम्रो दर्शनले ओम शब्द उच्चारण गर्दाखेरि वातावरणमा प्रभाव पर्ने 27 घनमिटरसम्मका चाहिँ कीटाणुहरू निस्तेज हुने, अनि गएर हामीमा ऊर्जा ऊर्जित हुने, हामीमा चाहिँ पोजिटिभ भाइब्रेसन क्रिएट हुने, हाम्रो न्युरोकेमिकल पोजिटिभ एन्डोर्फिन डोपामिन जस्ता चाहिँ केमिकलहरू रिलिज हुने ओमको प्रभावबाट। त्यही भएर मेरो अनुरोध छ, तपाईँको दुःख हटाउनुको लागि तपाईँले आफ्नो मस्तिष्कमा आएका विभिन्न विचारको अन्त्य गर्नका लागि हरेक दिन दिनको 21 पटक ओम जप्ने काम गर्नुहोस्। म सबैलाई हार्दिक निवेदन गर्न चाहन्छु, दिनको 21 पटक। मैले बार बार भन्ने गर्छु, तपाईँले छोरालाई समय धेरै दिनुभयो, छोरीलाई दिनुभयो, परिवारलाई दिनुभयो, पेसालाई दिनुभयो, व्यवसायलाई दिनुभयो, अन्य चिजबिजलाई दिनुभयो, तर आफूलाई समय छुट्याउने समय तपाईँसँग छैन। आफूलाई समय छुट्याउनुहोस्। जुन दिनबाट हजुरले आफूले आफूलाई समय छुट्याउनुहुन्छ, त्यही दिनबाट तपाईँको नयाँ जन्म हुन्छ, अध्यात्म जन्म हुन्छ, आध्यात्मिक जन्म हुन्छ। त्यसैले तपाईँले आध्यात्मिक तवरबाट जन्मनुहोस्। वेदले मनुष्यलाई दिव्य भनेको छ। दिव्य भनेको चरा पनि दिव्य हो, मनुष्य पनि दिव्य हो। चरा चाहिँ एकपटक दिव्य भनेको दुई पटक जन्मने, एकपटक फुलबाट जन्मन्छ चरा, अर्को एकपटक आमाको गर्भबाट जन्मन्छ, दुई पटक जन्मन्छ चरा। मनुष्य पनि एकपटक आमाको गर्भबाट जन्मन्छ, अर्को संस्कारबाट जन्मन्छ। त्यही भएर मनुष्यलाई दिव्य भनेर भनिन्छ। हामी दिव्य बन्ने कोसिसमा लाग्ने काम गरौँ। त्यसैले सज्जनहरू, ओम विज्ञानलाई बुझ्ने काम गरौँ। यो भूमि भनेको ओमको भूमि हो, यो भूमि भनेको शिवको भूमि हो, यो भूमि भनेको साधनाको भूमि हो। मैले हिजो पनि भनेको थिएँ, शिवको 112वटा आयाम छ विश्वमा। शिवको 112वटा आयाम मध्येमा बुद्धले एउटा आयामलाई समाएर बुद्ध बुद्ध बन्नुभयो। बुद्धले एउटा आयामलाई समाएर बुद्ध बुद्ध बन्नुभयो। बुद्धले के को आयाम समाउनु भयो भन्दा बुद्धले शिवको ध्यानको आयामलाई पक्राउनु भयो। कृष्णले शिवको चाहिँ 5वटा आयामलाई पक्राउनु भयो। कर्मयोग, ज्ञानयोग, ध्यान योग, भक्ति योग, अनि गएर चाहिँ ज्ञान योग। जम्मा 5वटा योगलाई कृष्णले सम्झनुभयो, सम्हाल्नुभयो। त्यही भएर त भनेको छ, एको ब्रह्म शिव वा केशव वा। ब्रह्म त्यही हो, शिव तत्त्व, त्यो शिवभूमि हो यो। त्यो शिवभूमिलाई बुझ्ने कोसिस गर्नुहोस्, ओम विज्ञानलाई बुझ्ने कोसिस गर्नुहोस्। ओम भनेको शिव हो, यसलाई चाहिँ प्रणव भनिन्छ। यो संसार रूपी भवसागरबाट तारिदिने जो छ, यो संसार रूपी डुङ्गाबाट तारिदिने जो छ, त्यसलाई भनिन्छ प्रणव। मान्छेको जिन्दगी भनेको चाहिँ अँध्यारो जङ्गलमा यात्रा गर्दाखेरि कुन बेला काँडाले कोतर्ने हो, कुन बेला जङ्गली जनावरले आक्रमण गर्ने हो, कुन बेला बाटो हराउने हो थाहा छैन। मान्छेको जिन्दगी भने त्यस्तै हो। अँधेरी रातमा, जुन पनि नलागे रातमा तपाईँ घनघोर जङ्गलमा गएर बस्नुभयो, बाटो थाहा छैन, कहाँ जाने हो, अत्तो पत्तो छैन भने तपाईँको अब 2 मिनटमा तपाईँको जिन्दगीमा के घटना हुन्छ थाहा छैन। जङ्गली जनावरले आक्रमण गर्ने हो कि अगाडि बढ्यो भने काँडाले कोतर्ने हो कि, त्यही हो मनुष्यको जीवन भने त्यही हो। त्यही भएर मनुष्यको जीवनलाई भवसागर भनिन्छ या भवाटवी भनिन्छ। अटवी भनेको जङ्गल, भव भनेको संसार, संसार रूपी जङ्गल। त्योबाट मुक्ति हुनको लागि अरू नजाने पनि आजैबाट ओमकार मन्त्र उच्चारण गर्नुहोस्। तपाईँको आध्यात्मिक जीवनको शुभारम्भ भनेको दिनमा 21 पटक ओम जप्ने काम गर्नुहोस्। ओम ओम नमः शिवाय, ओम ओम नमो भगवते वासुदेवाय। त्यही भएर संसार रूपी भवसागरबाट मुक्त गर्ने हुनाले यसलाई भनिन्छ प्रणव। हरिराम ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
सबैले सबै सबै उठौँ, सबै उठौँ, सबै।
वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
सफलता मात्रै भएर हुँदैन, सफलताका लागि पाँचवटा चिज चाहिन्छ। हामी चाहिँ कसको छोरो अस्ट्रेलिया गयो, कसको छोरो अमेरिका गयो, कसको छोरो चाहिँ क्यानाडा गयो, कसको छोरो कहाँ गयो। अहिले त क्यानाडा, अस्ट्रेलिया, अमेरिका कोही गएन भने ए यो काम नलाग्ने रहेछ, यसको केही पनि छैन भन्ने हामी सोच्छौँ, त्यस्तो विचार गर्छौँ हामी। ध्यान दिएर सुन्नु होला, सफलता भनेको चाहिँ भौतिक सफलता मात्र होइन। मैले बार बार भन्ने गरेको छु, अरबपति छ मान्छे खाने बेलामा, सुत्ने बेलामा चाहिँ स्लिपिङ ट्याब्लेट खाएर सुत्छ, मेलाटोनिन भन्ने औषधि खाएर सुत्छ। किनभने शरीरलाई सुत्ने बेलामा मेलाटोनिन भन्ने एउटा न्युरोकेमिकल रिलिज यो मस्तिष्कले गरेन भने, न्युरोकेमिकल जसको नाम मेलाटोनिन बाहिर निकालेन भने हामीलाई निद्रा लाग्दैन। त्यही भएर त्यो निकाल्नका लागि के चाहिन्छ? त्यो निकाल्नका लागि चाहिँ विचार शुद्धिकरण चाहिन्छ। के हो त विचार भने? विचार भने चाहिँ के होला भन्नुहोस् त? हाम्रो यहीँ बसिरहनु भएको छ, जुरुक्क उठेर जान लाग्नुभयो। कसैलाई घरको याद, कसैलाई श्रीमानको याद, कसैलाई श्रीमतीको याद, कसैलाई टिकटक बनाऊ भन्ने होला, कसैलाई मेरो घरबाट फोन आयो भन्ने होला, आमाहरूलाई चाहिँ मेरो चाबी हरायो, घरमा चाहिँ बुहारीलाई छोडेर आएको भयो भने मन भुटभुटिरह होला। अनेक किसिमको विचार मनमा आइरहेछ। हेर्नुहोस्, आध्यात्मिक जीवन सरल भाषामा भन्दा के हो भने जति विचार कम गर्नुहुन्छ त्यति तपाईँ आध्यात्मिक बन्नुहुन्छ। जति विचार बढ्दै जान्छ तपाईँको त्यति आध्यात्मिकताको कमी हुन्छ। के हो त विचार भने? ध्यान दिएर सुन्नु होला। जति विचार तपाईँले कम गर्नुहुन्छ त्यति तपाईँ आध्यात्मिक बन्नुहुन्छ। हरेक दिन 60 देखि 70 हजार विचार मस्तिष्कमा आउँछ। कसैले रातो लुगा लगाएको देख्यो त्यो एउटा विचार आयो, कसैले कर्ली कपाल गर्यो, यसले कहाँ गरे होला म पनि गर्छु भन्ने त्यही विचार आयो, कसैले खैरो कपाल गर्यो म पनि गएर ब्युटी पार्लर जान्छु भन्ने विचार आयो, कसैले राम्रो टिकटक बनायो म पनि अब सुरु गर्छु भन्ने विचार आयो, स्कुटी चलायो, कसैको कार देख्यो एउटा विचार मैले पनि कार किन्ने पाए हुन्थ्यो भन्ने विचार आयो। मनमा अनेक किसिमको विचार, हरेक दिन 60 देखि 70 हजार विचार मस्तिष्कमा आउँछ। जीवन मुक्त त्यो बेलामा व्यक्ति कुन बेलामा हुन्छ भने जुन बेलामा व्यक्ति 10,000 विचारमा आफूलाई सीमित गर्छ नि, त्यो दिनबाट व्यक्तिको मुक्ति सुरु हुन्छ। तपाईँ मन्दिर गए पनि, तपाईँ तीर्थ गए पनि, तपाईँले कुनै गुरुलाई ढोगे पनि या कुनै वाचक वाचिकाको पछि लागे पनि, यदि तपाईँको विचार शून्यतातिर, विचार कमतिर गएको छैन भने तपाईँ मुक्त हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न। तपाईँ जति अध्ययन गरे पनि अध्यात्मको मुख्य आयाम भनेको विचार कम गर्ने। स्वदेश विदेशका धेरै भक्तजनलाई मैले चाहिँ जुममा क्लासहरू लिन्छु। त्यही भएर मेरो प्रवचन चाहिँ अलि वैज्ञानिक, अलि व्यवहारिक, अलि जीवनसँग जोडिएको हुन्छ। यहाँहरूलाई जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ, सोध्नु होला। तर विडम्बना अहिलेसम्म एउटा प्रश्न आएको छैन। सज्जनहरू, विचार त्यस्तो चिज हो जो बढी भयो भने, एक घन्टाभन्दा बढी भयो भने त्यो सोच हुन्छ। सोच 24 घन्टा रह्यो भने त्यो चिन्तन हुन्छ। चिन्तन धेरै रह्यो भने, एक हप्ता रह्यो भने त्यो चिन्ता हुन्छ। चिन्ता एक महिना रह्यो भने सुरुको डिप्रेसनको अवस्था भनेको डिसोसिएटिभ डिसअर्डर, मान्छे मानसिक रोगी या पागल कहाँबाट हुन्छ? यसको जननी के हो भन्दा विचार। त्यही भएर संसार बदल्नु छ भने विचार बदल्नुहोस्। विचार नबदलिकन तपाईँको जीवन बदलिँदैन।
तपाईँको दृष्टि बदल्नु छ भने तपाईँको सृष्टि बदलिन्छ। तपाईँको दृष्टि बदल्नका लागि विचार बदल्नुपर्छ। बुद्धले पनि सम्यक दृष्टिबाट सम्यक समाधिसम्म जानका लागि आर्य अष्टाङ्ग मार्गमा यही विषयलाई उद्बोधन गर्नुभएको छ। हाम्रो अष्टाङ्ग योग मार्गले पनि यही एम विचारको कुरा गरेको छ। सबभन्दा पहिला यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। यम नियम आसन प्राणायाम यो चाहिँ बहिरङ्ग, त्यस पछाडि गएर प्रत्याहार धारणा ध्यान समाधि यो चाहिँ अन्तरङ्ग। यो पनि विचारसँग सम्बन्धित छ। त्यही भएर विचार शुद्धिकरण गर्नका लागि त्यही भएर हाम्रो दर्शनले नवधा भक्ति भनेको कारण त्यो। प्रहलादले विचार कम गरे उनीहरूले आनन्दित बन्या हो। जसको विचार बढी चल्छ नि त्यो व्यक्ति आनन्दित हुँदैन। विचार कम चल्नका लागि सबभन्दा पहिला तपाईँले शरीर क्रियाशील गर्नु पर्यो। मान्छेको जति शरीर क्रियाशील हुन्छ, दौडन्छ, उफ्रन्छ, काम गर्छ, विचार कम चल्छ। जति विचार कम चल्छ अनि व्यक्ति चाहिँ डिप्रेसनको शिकार हुँदैन। ध्यान दिएर सुन्नु होला, यो जीवन विज्ञान, this is the life science. यदि तपाईँहरू यहाँ रहेका युवाहरूले कसैले अध्यात्म विज्ञान र भौतिक विज्ञान, the fusion between materialism and spiritualism, अध्यात्म विज्ञान र भौतिक विज्ञानको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने मसँग यहाँहरूले सम्पर्क गर्दा हुन्छ। त्यसैले सज्जनहरू, हामी विचार कम गर्नका लागि हामीले सबभन्दा पहिला आफूले आफूलाई चिन्नुपर्छ। मैले 5 वर्ष बाइबल हेर्दाखेरि बाइबलबाट एउटा चिज चाहिँ मैले राम्रो कुरा पाएको कुरा, अरू बाइबलका सबै दन्त्यकथा मात्रै हुन्। तपाईँले बाइबल हेर्नुहोला राम्रोसँग, दन्त्यकथा मात्र केही छैन। रोटीलाई छोएर सुन भयो भन्ने कुरा छ, रोटीलाई छोएर सुन हुन्छ काहीँ? त्यस्तो दन्त्यकथा बाइबलमा पाएको छु मैले। तर बाइबलबाट एउटा कुरा चाहिँ मैले के पाएँ भने बाइबलले भनेको छ, we go by our faith not by our sight. हामी चाहिँ हाम्रो विश्वासले चल्ने हो जीवनमा, हाम्रो आँखाले देखेर चल्ने होइन। आँखाले देखेको चिज भ्रम पनि हुन्छ। त्यही भएर ईश्वर भनेको विश्वास हो, आत्मिक अस्तित्व भनेको विश्वास हो, जीवनमा चल्ने अगाडि बढ्ने भनेको विश्वासले हो। त्यो कुरा चाहिँ राम्रो लाग्यो मलाई। त्यही कुरालाई हाम्रो दर्शनले त पहिले समर्पण भक्ति भनेको छ। भक्तिको पहिलो अवस्था भनेको श्रद्धा हो, श्रद्धा भनेको अटुट विश्वास हो। त्यही भएर वेदको एउटा हिस्सा लिएर बाइबल बनेको छ। अहिले मैले कुरान हेर्दैछु, कुरानले के गरेको रहेछ भने वेदको समर्पणको पाटो ल्याएर रहेछ। मैले सुरुमा पनि भनेको थिएँ, समर्पण भनेको मसँग दुईटा चिज छ, यो दुईटा चिजमा दुईटै चिज दिएँ, एउटा चिज दिएँ त्यो अर्पण भयो, दुवै दिएँ त्यो चाहिँ समर्पण भयो। भगवानमा समर्पित हुनु, भगवानका लागि या अल्लाह तालाका लागि समर्पित हुनु भनेर चाहिँ कुरानमा लेखेको रहेछ। त्यो कुरा हाम्रो वेदले पहिल्यै भक्तिमा समर्पणको कुरा गरिसकेको छ। हरिराम सर हावा चल्यो पशुपति नाथैमा,
ए सरर हावा चल्यो पशुपति नाथैमा, हो नि
वर कोटी होमैमा,
कोटी होमैमा।
हरे रे शिवजी आउन मनैमा।
हे हर र शिवजी आउन मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो कोटी होमैमा।
साउले त्यसरी दुई हात उचाल्ने,
हर र कृष्णजी आउन मनैमा, हर र कृष्णजी आउन मनैमा।
ए
झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा, आउन प्यारो
प्यारो नन्दलाल हाम्रो मनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
सरर
सरर हावा चल्यो वृन्दावनैमा,
सरर हावा चल्यो वृन्दावनैमा,
हर कृष्णजी आउन मनैमा,
ए हर कृष्णजी आउन मनैमा।
सरर हावा चल्यो वृन्दावनैमा,
ए सरर हावा चल्यो वृन्दावनैमा,
हर हर कृष्णजी आउन मनैमा।
ए हर कृष्णजी आउन मनैमा।
जय बोलो राधा कृष्ण भगवानको, पशुपतिनाथ भगवानको, तीर्थमय नेपाल जननीको।
जय हो, जय जय हो, जय जय हो।
सबैजना आनन्दले बस्यो। अब